दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, ममता काफ्ले पहिलो पटक अमेरिका जाने बेलाको दृश्य म तपाईहरुलाई देखाउँदैछु। ममताका बुवा आमाले यसरी खुसी हुँदै आफ्नो ज्वाइँसँग अमेरिका आफ्नो छोरीलाई पठाउँदै थिए। परिवारमा सबै खुसी थिए। ममता पनि निकै खुसी थिइन्। ममताका बुवा आमाले ममतालाई टिकाटालो गरेर विदेश पठाउँदै गर्दा यो ममताको पहिलो विदेश भ्रमण थियो। उनी आफ्नो श्रीमानसँग उतै बस्ने गरी अमेरिका पुगेकी थिइन्। ममता र उनका परिवारले कति सपना बुनेका थिए होला। यसरी हर्षोल्लासका साथ अमेरिका उडेकी ममता त्यहाँ पुगेर पनि निकै समयसम्म उनीहरूको परिवार निकै खुसी थिए। उनी आफ्नो श्रीमानसँग निकै खुसी देखिन्थिन्। अमेरिका पुगेर उनले आफ्नो एउटा छोरीलाई जन्म पनि दिन्छिन्। दर्शकवृन्द, यस वर्षको तीज नजिकै गर्दाखेरि यो दृश्य भने उनी पहिलो पटक अमेरिका पुगिसकेपछिको तीजमा नाचिरहेको दृश्य हो। रातो र सेतो कलरको साडी लगाएर उनी एकदमै खुसी हुँदै छमछमी नाचिरहेकी थिइन् आफ्नो साथीहरूसँग। दर्शकवृन्द, अमेरिका गएपछि पहिलो पटक स्वदेश फर्कँदै थिइन् ममता, त्यो पनि तीज मनाउनकै लागि भनेर। छोरी तीज मनाउन आएपछि मजाले रमाइलो गरौँ भन्ने लागेको थियो काफ्ले परिवारलाई। प्रतीक्षामा सजिएको ममताको माइती घर अहिले शोकमा डुबेको छ। बर्खाभर मस्तले काम गरेर थाकेको यो परिवारले अब आफ्नो थकाइ मार्ने एक तीजको पनि आनन्द लिन पाएन। त्यसैले ममताको बुवा आमाको मनमा एउटा सानो आशाको किरण अझै बलिरहेको छ कि एक दिन ममता घर फर्किने छिन् र यो घर फेरि खुसीले भरिनेछ। तीजको रमझम र खुसीको सट्टा अब पीडा र अनिश्चितता छ, किनकि अमेरिकामा सरकारी वकिल कार्यालयले ममताको हत्या भएको निष्कर्षसहित उनकै पति विरुद्ध मुद्दा चलिरहेको छ। यता बुवा आमाको तीजको रातो सारी जस्तै रङ्गीन हुनुपर्ने यो समय अब शोकको कालो छायाले ढाकिएको छ। यता बुवा आमा जसको प्रतीक्षामा छन् उसैको हत्या भएको अमेरिकी प्रहरी अधिकारीको दाबी छ, तर शव नभेटिएकाले उता परिवारमा अनिश्चितता अझै देखिन्छ। अमेरिकी प्रहरीको दाबी र नेपाली बुवा आमाको आशाबीच एउटा अदृश्य युद्ध चलिरहेको छ। शव नभेटिएको खबरले ममताको बुवा आमाको मनमा सानो आशाको किरण बलेको छ, तर त्यो किरण हरेक बित्दो क्षणसँगै मधुरो हुँदै गएको छ।